छिन्। यो तस्बिर हेर्नुहोस् त, यिनै हुन् सिर्जना पौडेल, जो छोरीलाई संसार देखाएको केही घण्टामै आफूले संसार छोडेकी छन्। रूपन्देहीको शान्ति नमुना माविमा पढाउँदै आएकी सिर्जना बुधबार सुत्केरी व्यथाले च्याप्यो। उनलाई परिवारका सदस्यहरूले बुटवलको ओम अस्पतालमा लगे। उनको चेक जाँच गरियो। उनी नर्मल नभई अपरेसन गरेर बच्चा जन्माउनु पर्ने डाक्टरले बताए। त्यसपछि सिर्जनाको ब्लड चेक गरेर सबै ठिक रिपोर्ट आएपछि बुधबार साँझ 8 बजे सिर्जनाले अपरेसन गरेर छोरीलाई जन्म दिइन्। छोरीलाई जन्म दिएकी सिर्जना छोरीलाई आफ्नो अगाडि देख्दा शरीर चिरेको बिर्सेकी थिइन्। जन्माउँदा पाएको दुःख, पीर, कष्ट सबै बिर्सेकी थिइन्। छोरीलाई हेर्दै खुसीहरूले गदगद गर्दै थिइन्, तर सिर्जनाको त्यो खुसी धेरै समय टिकेन। छोरी जन्मनुभन्दा अघि चेक गर्दा ठिक भएको ब्लड छोरी अपरेसन गरेर जन्माएपछि खराबी देखियो। उनको शरीरमा सेतो रगतको कमी देखियो। छोरीलाई जन्म दिएर खुसी देखिएकी सिर्जना बिस्तारै बिस्तारै निन्याउरो बन्दै गइन्। उनी आत्तिन थालिन्। उनलाई आइसियुमा राख्नुपर्ने भयो। तर नेपालको विडम्बना, जुन अस्पतालमा अपरेसन हुन्छ त्यो अस्पतालमा एउटा सामान्य आइसियु पनि हुँदैन। बिरामीलाई चाहिने ब्लड हुँदैन। सिर्जना आफ्नो जीवनको भिख मागिरहेकी थिइन्, तर हाम्रो देशको अस्पतालको सिस्टमले उनको त्यो पुकार सुन्न सकेन। सिर्जनालाई त्यो हस्पिटलबाट अर्को हस्पिटलमा रिफर गरेर लैजाउनुसम्म र सिर्जनालाई चाहिने ब्लड जम्मा गर्नुसम्म सिर्जनाले यो संसार छोडेर गइन्। बिचरा उनकी छोरी, जो यो दुनियाँमा त आइन्, आमा देखिन्, तर आमा चिन्न पाइनन्। आज ती दुधे छोरी आमा खोजिरहेकी छिन्, तर उनकी आमा अब कहिल्यै नफर्कने गरी यो संसार छोडेर गएकी छन्। मृतक सिर्जनाप्रति भावपूर्ण श्रद्धाञ्जली।